साथीहरु नमस्ते। आज पनि JLPT N3 को ग्रामर लिएर आएको छु, तर आज भने तपाईहरुलाई ग्रामर मात्रै नभएर टेस्ट पनि दिएको छु है त। आजसम्म हामीले तीनवटा ग्रामर पढिसकेका छौँ, त्यसैको बारेमा मैले चाहिँ बुनपौ त्यस्तो पनि छ। यो च्यालेन्ज हो तपाईहरुको लागि, भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र अझ अन्तिममा तपाईहरुलाई अझ सही तरिकाले बुझ्ने तरिका पनि मैले राखिदिएको छु। त्यो भएर तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर कमेन्टमा यसको उत्तर भरेर पठाउनु होला र त्यहाँ चाहिँ तपाईहरुलाई म कमेन्टमा चाहिँ तपाईहरुलाई यसको एन्सर दिनेछु है त, मिल्यो कि मिलेन भनेर। सुरु गरौँ। आजको ग्रामर छ JLPT N3 मा चाहिँ कारा देनाइतो र कारा देनाकेरेबा भन्ने ग्रामर रहेको है त। यो चाहिँ के हुन्छ त नेपालीमा भन्दाखेरि यसको नगरिकन भन्ने ग्रामर हुन्छ है। नगरिकन वा नभएसम्म अर्को काम गर्न हुँदैन, अर्को काम गर्न मिल्दैन भन्ने खालको चाहिँ कारा देनाइतो अथवा कारा देनाकेरेबा। अब यसको स्ट्रक्चर हेर्ने हो भने हामीले के हुन्छ त भन्दा स्ट्रक्चरमा चाहिँ भर्बको ते फर्म प्लस कारा देनाइतो र कारा देनाकेरेबा भनेर चाहिँ हामीले स्ट्रक्चर यसरी राख्न सक्छौँ। त्यो चाहिँ के हुन्छ त भर्बको ते फर्म है त। अब हामी एक्जाम्पलमा हेर्छौँ, हामी सरासर एक्जाम्पलमा जान्छौँ। के भनेको छ भने सिकुदाई हो यात्ते कारा देनाइतो, ते फर्म प्लस कारा देनाइतो है, यारिमासलाई यात्ते कारा देनाइतो। अनि आसोबिनी इकेमासेन भनेको छ नि हैन। आसोबिनी इकेमासेन भनेको गृह कार्य नगरी खेल्न जान सकिँदैन अथवा खेल्न जान हुँदैन भनेको एउटा काम गर्नको लागि अर्को काम चाहिँ गर्नै पर्ने हुन्छ भन्ने कुरा हो है त। जस्तै ते हो आरात्ते कारा देना केरेबा हैन, गोहान हो ताबेते वा इकेमासेन यसरी भन्न सकिन्छ है। हात नधोएसम्म है, हात नधोई चाहिँ खाना खान हुँदैन भन्ने खालको है। भिजागा ओरिते कारा देनाइतो निहोन ए इकु जुनबिगा देखिमासेन भनेर भनेको पहिला जापान आउनको लागि चाहिँ भिजा आउनुपर्छ हैन, भिजा नआई चाहिँ अर्को काम गर्न, त्यो जापान जाने काम चाहिँ गर्न हुँदैन, सकिँदैन भनेर भनेको छ है। भिजा नआएसम्म जापान जाने तयारी गर्न सकिँदैन भन्ने कुरा हो है त। ओके ल, त्यो सँगै अर्को छ हेर्नुहोस् त योनबानमा जिचु बुचु वो मिते कारा देनाइतो खाउका दौखा किमेरारे मासेन। जिचु बुचु भनेको चाहिँ साँच्चीकै रियल सामान हैन, साँच्चीको सामान नदेखी किन्ने कि नकिन्ने भनेर चाहिँ निर्णय गर्न सकिँदैन भनेर भनेको छ है त। पहिला सामान किन्नको लागि चाहिँ साँच्चीको सामान हो कि होइन भनेर हेर्नु पर्यो नि त, त्यो नहेरी चाहिँ किन्न सकिँदैन। कुरा क्लियर छ, बुझ्नुभयो होला है। अर्को छ खाजोकु तो सौदान सिते कारा देनाइतो अनि खाउका दौखा किमेरारे मासेन। यहाँ चाहिँ अघि चाहिँ आफैले जिचु बुचु साँच्चीको सामान नहेरिकन किन्ने नकिन्ने निर्णय गर्न सक्दिनँ भन्ने थियो भने अहिले चाहिँ के भयो त, अब परिवारसँग सल्लाह नगरिकन चाहिँ त्यो किन्ने नकिन्ने निर्णय लिन सकिँदैन भनेर भनेको छ। उन्तेन मेन्क्यो वो तोत्ते कारा देना केरेबा कुरुमा हो उन्तेन सितेवा इकेमासेन। लाइसेन्स नलिकन गाडी चलाउन मनाइ छ, हुँदैन, सकिँदैन। यही हो है त, एउटा काम गर्नको लागि अर्को चाहिँ पहिले हुनै पर्छ भन्ने कुरा है त। ल अब हेर्नु त यहाँ 7 नम्बरमा छ तपाईहरुलाई बेउकी है। यहाँ हेर्नुहोस् त बेउकीगा नाओत्ते कारा देना केरेबा हागेसी उन्दौवा मुर्यौ देश भनेर भनेको छ है। अब बिरामी चाहिँ निको नभए चाहिँ भएन भने चाहिँ के हुन्छ त, कडा एक्सर्साइजहरू चाहिँ गर्न सकिँदैन भनेर भनेको छ है त। अब बुनपौ टेस्ट, पहिलो नम्बरको बुनपौ टेस्ट हेर्नुहोस् है। यहाँ तपाईहरुले यसको बारेमा चाहिँ तपाईहरुले लेखेर ठक्क कमेन्टमा राखिदिनु पर्ने हुन्छ। अलि धेरै लेखेको छु किनकि हामीले 3वटा भिडियो भइसक्यो, 3वटा भिडियोको चाहिँ ग्रामरहरू राखिदिएको छु ल तपाईहरुलाई है त। वासुरे नाइ अनि मेमोसिते ओकिमास्यो के हुन्छ, ओरिनी उचिनी आइदा तेकारा देनाइतो भनेकोमा एउटा अप्सन हाल्नु होला। अनि रेउरी हो नो रेउरी नो होन्नी खाइते आरु चुकुरी मासिता भनेको के हुन्छ, आइदा उची तोरिनी अनि कारा तेकारा देनाइतो भन्ने छ यहाँ पनि। सौजी हो सिते अनि तेरेबी हो मितेवा इके मासेन यहाँ पनि छ, तपाईहरुले यहाँ हेर्नु होला है के लाउँदा ठिक हुन्छ। अर्को त्यस्तै छ वातासिगा नेतेरू आमेगा फुत्तै मासिता तोरिनी उचिनी आइदा अनि अर्को छ तेकारा देनाइतो। ल हेर्नुहोस् त, यो हामीले पढ्दै गएको कुराहरू पनि यसरी हामी लिएर जान्छौँ ताकि रिभिजन सँगसँगै हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन, मिलाउन सकिन्छ कि सकिँदैन त भन्ने कुरा है। ल अब नेक्स्टमा जाउँ त, अलिकति विस्तृत रूपमा बुझौँ है त।
ते कारा कारा देनाइतो र कारा देना केरेबा भनेको चाहिँ नगरिकन वा नभएसम्म, ए नभई बी हुँदैन, ए गर्नु बी हुनको लागि ए गर्नुपर्छ भनेको कुरा है। पछिल्लो वाक्य सेन्टेन्स चाहिँ सधैँ नेगेटिभ हुन्छ है, पछिको सेन्टेन्स चाहिँ, किनभने बी गर्नको लागि त ए हुनु पर्यो नि त, ए नभई बी कसरी हुन्छ त भनेर चाहिँ नेगेटिभ हुनु पर्यो है। अनिवार्य शर्त हैन बुझाउनको लागि यो प्रयोग गरिन्छ। जस्तै भिजा नआइकन जापान जान सकिँदैन, सकिँदैन नि है। भिजागा ओरिते कारा देनाइ तो निहोन ए इकेमासेन भन्ने कुरा भयो है। धेरैवटा एक्जाम्पलहरू बनाइदिएको छु, हजुरहरूलाई सजिलो हुनसक्छ। ल यतापट्टिको यो चाहिँ के भयो त, टेस्ट भयो तपाईहरुको लागि, नर्मल टेस्ट हो एउटा, यो बुझ्नलाई सजिलो होस् भनेर मात्रै हो, सजिलो गरी बुझ्नुपर्छ क्या है। ल अनि अर्को हेर्नुहोस् त, अर्को पनि छ है। अब यहाँ छ यतापट्टिको चाहिँ तपाईहरुलाई यो ग्रामरलाई नै अप्सन राखिदिएको छु भने यतापट्टि चाहिँ है ग्रामर चाहिँ यहाँ छ, अनि यता तल चाहिँ भर्बको कुन फर्म प्लस चाहिँ त्यो ग्रामर लाग्छ त भन्ने कुरा चाहिँ यहाँ छ है त। आइसी कुरिमु वा आइसी कुरिमु गा उचिनी हायाकु ताबेते कुदासाई, के उचिनी, तोकेरु, तोकेनाई, तोकेता है, तिनटा मात्रै अप्सन छ, सजिलो छ है, के उचिनी हो। अनि सेन्सेई गा तोरिनी खान्जी हो खाइते खुदासाई, के तोरिनी, ओसिएरु, ओसिएता, ओसिएते है, के तोरिनी ठ्याक्क लेख्नु होला है। हिजो तोरीको पढ्नुभयो नि हैन, त्यही हो। अर्को छ कोदोमोताची गा सोतो दे अनि आइदा ओखासान वा रेउरी वो सितैमास भनेको छ। अब आसोन्देरु, आसोन्दा र आसोबु के गरेको बेलामा चाहिँ के भयो त, ओखासानले खाना पकाउनु भयो है। अर्को छ सिकुदाई वो कारादेनाइ तो आसोबिनी इकेमासेन। सुरु सीता के छ यहाँ हेर्नुभयो नि, सुरु सीता, सुरु सीता सिते हैन, कारादेनाइतो भन्ने छ। यहाँ के लाग्छ त्यो तपाईहरुले ठ्याक्क लगाउनु होला है त। यहाँ सजिलो गरी बुझ्नको लागि चाहिँ के हो त, पछिल्लो वाक्य नभएसम्म ए नभइकन बी हुँदैन भन्ने खालको ग्रामर हो। हजुरहरूले यसलाई नोट गरेर राख्नुहोला, पज गरेर हेर्नुहोला र यहाँको यो चाहिँ जसरी पनि हजुरहरूले यो प्र्याक्टिस गर्नु नछुटाउनु होला है। यो प्र्याक्टिस गर्नुहोस् है तपाईँहरूले। ल के चाहिँ लाग्छ त यहाँ हेर्नुहोस् है। ल यसरी गर्नु भने दिनदिनै यसरी गर्दै जानुभयो भने एकदमै सजिलोसँगले बुझ्नुहुन्छ। मैले यहाँ इङ्ग्लिस पनि हालेको छैन, हिन्दी भाषा पनि हालेको छैन, जापानी चाहिँ अरू पनि हालेको छैन, सिर्फ नेपालीमा त्यो ग्रामरलाई फोकस गरेर त्यसलाई नेपालीमा अझ धेरैभन्दा धेरै सजिलो गरी कसरी बुझ्न सकिन्छ भन्ने कुरालाई लिएर चाहिँ मैले बनाइरहेको छु। र जापानिजमा सेन्टेन्सहरू पनि छ, तुलना गरेको कुराहरू पनि छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ है। हस् त, धन्यवाद। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला, मन नपरे मन परेन भनेर कमेन्ट गर्नु पनि नभुल्नुहोला है त। हस् त, धन्यवाद। हेर्नुहोस् है, ओके, सेन्टेन्स धेरैवटा राखिदिएको छु ल है। कारा देनाइ तो कारा देना केरेबा भनेको ते फर्म प्लस हुन्छ ल। हस् त, धन्यवाद।